यतिको चाहिँ हुनुपर्छ है, आन्टीले यतिको खतरा बनाइराख्नु भएको छ। आमामामा। त्यसो भने घाम लागेर झलल छ। हेलो एभ्रिवान, welcome छ भिडियो भ्लग्समा। सो I hope हजुरहरू अनि आज चाहिँ मैले बाटो देख्दै गरेर भ्लग स्टार्ट गरिसकेको छु। अनि म चाहिँ यता माथि यो चाहिँ साइडमा म चाहिँ बाटो यो हो जुन माथि चाहिँ गइनँ, हामी तपाईँहरूको मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, किनभने त्यहाँ गुराँस अलिक पछाडि पुगेर सो अनि म र साइलो चाहिँ हामी चाहिँ जाँदैछौँ धरान। धरानको यात्रामा लागिसकेको छ। बसन्तपुरबाट चाहिँ बाटोमा भ्लग स्टार्ट गरेको छ। थाहा छैन ठ्याक्कै। अन्त हामी नयाँ बाटो हिँडेको छ, सधैँ म हिँड्छु नि अर्को बाटोबाट, आज चाहिँ हामी अर्कै बाटोमा हिँडेको ठाउँहरू छैन, तर यस्तो दामी यतातिर पनि लागेको रहेछ यसरी। अहिले चाहिँ नेपालको झन्डा चाहिँ यसरी जुनसुकै चोकतिर जतासुकै लागेको देखिन्छ, भाइरल भाइरल हो क्या यसरी। सो हामी चाहिँ अब बजारमा आइसक्यो। के भिडियो बजार पोकोहरू खसी पार्नु लिएको रहेछ यहाँनिर। सो अनि हामी चाहिँ अब हाम्रो भाइ यता पर पेट्रोल पम्पमा काम गर्छ, अनि सो अनि भाइलाई पनि भेटिरहेको छ। त्यहाँदेखि यताबाट फेरि फर्केर उतै जानुपर्ने हुन्छ। कहाँ छ त्यो? सो फाइनल्ली भाइ चाहिँ काम गर्छ, अनि भाइ चाहिँ निस्किसकेको छ। यता आइज न केटा, गर्दैछस् कि?
म बसिरहेको छु।
सो अनि हामी चाहिँ भाइलाई भेट्न त यहाँ आएको। यो चाहिँ यहीँ काम गर्छ, यो पेट्रोल पम्प। ए पाखरी बास होइन? अनि काम राम्रै चलिरहेछ। यो पेट्रोल पम्प चाहिँ लास्टै चलेको छ यहाँनिर। किन यो इबीले चाहिँ खाना खानु लिएको हो?
चार्ज गर्छ बेला बसेर।
चार्ज पनि यहाँ चार्ज पनि हुन्छ? ए यहाँ चार्ज पनि हुने रहेछ नि त। इबी पनि चार्ज हुने रहेछ, अनि पेट्रोल पनि डिजेल पनि यहाँनिर त अनि बाल रहेछ त। अनि फेरि यहाँ होटल पनि सबै छ क्या, यो एउटै साहुको अरे। अनि सो हाम्रो भाइ चाहिँ काम गर्छ, अनि हामी चाहिँ भाइलाई भेट्नु भन्दा अब चाहिँ हामी चाहिँ रेडबुल खानुपर्ने हुन्छ। घाम पनि अलि लागिरहेछ, अनि भाइले रेडबुल लिएर फोर्न खाम, फोर्न त अनि हामी खाँदा त फोर्न त फोर्नु चाहिँ सबैले खाम। खाना खाइसकेको?
छैन, म त खाजा खाएको अहिले भर्खर।
के खाइस् खाजा चाहिँ?
खाना म त जहिले भात हो।
चेसु चेस खाम त खा अलिकति यार।
खाना नखानु हुने?
जाउँ खाएर रेडबुल
खाना खाने बेलामा धरान पो पुग्छौँ।
धरानमा पुगेर खाइहाल्छौँ।
अब कति लाग्छ? 2 घन्टा लाग्छ।
कति बज्यो? एक घन्टा, एक घन्टा पनि भएको छैन हामी हिँडेको बसन्तपुरदेखि।
छिटै पुग्दो रहेछ।
छिटो
त्यो पार्क चाहिँ जोस डुल्नुको लागि चाहिँ
कति 9 बजेर हामी ए 8 बजेर 55 मिनटतिर हिँडेको होला।
कहाँ राख्ने हो?
डस्टबिन कहाँ छ ल लगेर
सो गाइस होइन, अब हामी चाहिँ
लाग्नुपर्ने हुन्छ होइन त?
लाग्नै पर्ने हुन्छ।
बस ल केटा।
सो हामीले चाहिँ भाइलाई पनि भेटिराख्यौँ अनि रेडबुल पनि खाइयो। अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी धरान। धरान अब कति कति टाइम लाग्ला र पुग्नु भयो? कताबाट जाने? भाइसँगको भेटघाट कार्यक्रम पनि भयो। अनि अब चाहिँ हामी फेरि लाग्नुपर्ने हुन्छ घरतिर। दाइ अघि आएको पार्टी। सो अब चाहिँ हामी चाहिँ मूलघाट पनि आइसक्यौँ, माथिबाट निकै तल झरिसकेको छौँ। अब चाहिँ धेर छैन, त्यही 38 किलोमिटर जति होला धरान यहाँदेखि। अब चाहिँ 87 किलोमिटर भन्दै हुनुहुन्थ्यो बसन्तपुरदेखि। अब चाहिँ थोरै छ, थोरै भन्दा पनि कति लगभग आधी नै हुन आँटिसक्यो। यहाँ रहेछ धरान, धरान 35 किलोमिटर मात्र छ। अब चाहिँ यो चाहिँ मूलघाट हो। सो अब चाहिँ हामी चाहिँ भेडेटार पनि पुगिसकेको छौँ गाइस। भेडेटारको यो चाहिँ प्रवेशद्वार हो। अब हामी यहाँदेखि चाहिँ केही समय पछाडि हामी चाहिँ धरान पुगिहाल्छौँ। अनि स्काई टावर चाहिँ उता छ, निकै भाइरल हो त्यो ठाउँ चाहिँ। म चाहिँ जान्छु रहेको छुइनँ, तर पनि अहिले एकदमै चलेको ठाउँ सोसियल मिडियामा जताततै देखिन्छ। अब चाहिँ धरान 16 किलोमिटर। त्यो फाइनल्ली हामी चाहिँ धरान एन्ट्री गरिसकेको छौँ गाइस। अब चाहिँ ठ्याक्कै 2.5 घन्टा पुग्छ भन्नुभएको थियो एउटा अङ्कलले। उताबाट हामीले जुन हाइट होटलमा बसेको थियौँ हिजो बेलुका चाहिँ हामी बसन्तपुरमा आएर त्यहाँदेखि अङ्कललाई सोधेको थिएँ हामीले धरान कति टाइम लाग्छ पुग्न अङ्कल भन्दाखेरि 2.5 घन्टा लाग्छ, म चाहिँ 2.5 घन्टा पुग्छु, कुनै अनुसार पनि हो भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै हामी चाहिँ 2.5 घन्टामा धरान एन्ट्री गरिसकेको छौँ गाइस। अहिले चाहिँ कति 11 बजेर 24 मिनट गएको छ, 11 बजेर 24 मिनट गएको छ ठ्याक्कै। माथिबाट चाहिँ हामी 8 बजेर 54 मिनटमा हिँडेको थियौँ, ठ्याक्कै अनि 2.5 घन्टा नै लाग्दो रहेछ। अङ्कलको पनि स्पिड चाहिँ बबाल रहेछ। अनि अब चाहिँ हामी गएर फर्स्ट अफ अल चाहिँ खाना खानुपर्ने हुन्छ। अनि त्यहाँदेखि खाना खाएपछि धेरै काम छ, त्यहाँदेखि हामी एकछिन डुल्छौँ, त्यहाँदेखि के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु भ्लग मार्फत गाइस। यो चाहिँ धरानको माथि फुस्री हो, सबभन्दा माथि कति नम्बर वार्ड पर्छ धरान 13 पर्छ, यो त फुस्री भन्दैन। पहिले पहिले हाम्रो बाबु बाजे काकाहरू चाहिँ यतातिर आउनुभएको है, धरानको फुस्रीबाट नुन बोकेको भन्नुहुन्थ्यो। यही ठाउँ हो गाइस। यहीँसम्म चाहिँ अब हिँडेर आउनुहुन्थ्यो त्यतिखेर। अब गाडी थिएन नि त, साधनहरू कुनै पनि साधनहरू अब पुगेको थिएन। हाम्रो डेलो रोड त त्यत्रो धेरै भएको थिएन, हाम्रो डेलो पुगेको कति चाहिँ 10-12 वर्षमा बेस भयो होला हाम्रो डेलो रोड पुगेको। अनि यहाँसम्म आउनुहुन्थ्यो क्या हाम्रो बाजेहरू चाहिँ नुन बोक्दाखेरि चामल बोकेर पुरै है, बाँस बस्दै बस्दै आउँदा पनि भारी अलैँचीको भारी लिएर आउनुहुन्थ्यो अरे। अनि फर्किँदा चाहिँ नुनको भारी लिएर फर्किनुहुन्थ्यो अरे। होइन तलबाट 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 जान्छ क्या, वान वे त तलबाट हो। यहाँ तलदेखि यो जिरो पोइन्टदेखि यता जान्छ क्या, अनि त्यहाँदेखि उँधो जाने चाहिँ उयो होइन जस्तो लाग्छ, वान वे उहाँबाट छुट्टिन्छ जस्तो लाग्छ हौ। यहाँ यो चाहिँ धरानको जिरो पोइन्ट हो गाइस। अब यता यता जान्छ त, यता हो क्या, यता यता नै हो क्या।
गइरहेको छ र यो टु वे हो, वान वे रोक्नु पर्छ होला।
डाइरेक्ट जान्छ होइन,
कस्तो अरे? अलिक तलै पो हो क्या यहाँनिर बाटो छुट्टिने त। यहाँबाट चाहिँ हो क्या, यहाँबाट चाहिँ उता जानु भएन क्या, यताबाट जानु मिल्यो, यताबाट जानु मिलेन क्या। उँधोबाट मात्रै आउने होला त्यो टेम्पोहरू चाहिँ, अटोहरू चाहिँ, बाइकहरू चाहिँ यताबाट मात्रै होला। अस्ति तिमीहरू यताबाट गएर फाइन काटेको कस्तो अरे? उँधोबाट आउँदा फाइन काटेको कि यता तल माथिबाट तल जाँदा?
त्यो के अरे यसको गल्तीबाट त्यस मेन रोडमा निस्किँदा काटेको क्या।
म त्यतै उठाएर गर्नु।
घुम्नुपर्छ अरे होइन,
त्यति साह्रो पर्दैन घुम्न, यताबाट जाने रहेछ नि त गाडीहरू सबै। अनि उताबाट चाहिँ उकालो आउँदा मात्रै हो क्या, यताबाट चाहिँ डाइरेक्ट जानु मिलेन, उताबाट चाहिँ भानुचोकमा फर्किँदा मात्रै हो, उताबाट वान वे। सो फाइनल्ली हामी चाहिँ भानुचोकमा हामी चाहिँ खाना खान्छौँ। धरानको घन्टा घर चाहिँ यो गाई। कता उताबाट घुम्नु, यता तल जाउँ, यता भित्र, यता कहाँ राखौँ बाइक? बाइक यता साइडमा लगाएर खाना खान्छौँ क्या। कहाँ राख्नु यता बाइक साइडतिर? खाना खानु त यता भित्र जाउँ क्या, यता भित्र लाऊँ न यता। सो फाइनल्ली हामी चाहिँ उता बाइक राखेर यता आइसकेको छौँ अब खाना खानको लागि। खाना चाहिँ हामी यो अब युना होटल धरान भानुचोकमा खान्छौँ। यहाँनिर अब खाना चाहिँ हामीले अर्डर गरिसकेको छौँ। मासु के खाने हो?
मासु नखानु न त,
भेजमा खाइदिनु,
मासु
भेजमा खाऊँ न त दुईजना ल। सो हामी चाहिँ भेजमा खाना खान्छौँ, त्यहाँदेखि निस्किनु पर्ने हुन्छ। खाना अर्डर गरिरहेको छौँ हामीले। यहाँ त यो सिलाम सागमा त पुरा उयो राखेको रहेछ हौ बाबा। धरानको हेर्नु न, गर्मी स्टार्ट भइसकेको छ, यतातिर फेन लगाइरहेको छ पुरा। सो हाम्रो चाहिँ अब खाना पनि अर्डर गरेर आइसकेको छ, अब खानुपर्ने हुन्छ होइन। हामीले चाहिँ भेजमै खाने निर्णय गरेको छौँ। यो ठिकै के भयो,
कस्तो पो बनायो जस्तो लाग्यो।
के बनायो? कस्तो अमन हुँदो रहेछ भन्दा तराई झरेपछि त माथि कस्तो खाना जस्तै अब यहाँनिर खाना देख्दै अमन भइरहेछ मलाई। मलाई त्यो ठिक लाग्दैन, म चाहिँ जहिले मेरो भातको चाहिँ उसलाई त उसको फेभरेट हो नि त होइन। सो हामीले चाहिँ पर होटलबाट खाना खाएर अब यता निस्किसकेको छौँ चोकमा। अब हामी चाहिँ यहाँनिर बाइक यहाँ राखेको थियौँ अघि, बाइक घुराउँदैछ साथीले चाहिँ। अब धरानको क्लक घर चाहिँ यस्तो दामी देखिरहेको छ भने घाम लागेर झलल छ। सो हामी चाहिँ यहाँदेखि क्रस गरेर यता पारिपट्टि जानुपर्ने छ।
उता हिँड्छ।
यतैबाट जान्छ क्या। धरानको चहल पहल चाहिँ एकदम बब्बाल छ है, बब्बाल। यति बाक्लो भिड हुन्छ नि धरानको यहाँ भानुचोकमा चाहिँ, अझ झन् बेलुकातिर यस्तो बाक्लो हुँदैन।
काम चाहिँ अब सकिसक्यौँ अनि अब हामीले लाग्नुपर्ने हुन्छ उकालै। अब भरे बेलुका फेरि पानी पर्न सक्छ नि त। अहिले कति बजिसक्यो? 1:28 गइसक्यो। अब बेलामा देखिन्छ होला, त्यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ गाई। पानी पर्ला पर्ला जस्तो भइरहेछ अहिले चाहिँ धरानको मौसम। अब चाहिँ हाम्रो काम सकिसकेको छ, अब चाहिँ लाग्नुपर्ने हुन्छ, निकै टाढो हो नि त। अब बसन्तपुरमै बस्ने कुरा थियो बिहान चाहिँ, फेरि त्यहाँ हाम्रो टोलीहरू चाहिँ उता अब थाबेन गइसकेछ गाडीमा बिहान, अनि हामी पनि अब थाबेनै जानुपर्ने हुन्छ, त्यही भएर अलिक छिटो जानुपर्ने हुन्छ। अब फेरि पानी पर्ला जस्तो भइरहेछ, मौसम पनि निकै चिसो चिसो भयो, अघि चाहिँ घाम लागिरहेको थियो धरानमा। अब हेर्दै जाउँ कतिखेर पुगिन्छ हामी। अहिले चाहिँ 1:42 गइसकेको छ। अब हामी बाटो बिचमा खाजा खान्छौँ होला, त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट नन स्टप जान्छौँ। यतिको चाहिँ हुनुपर्छ है, आन्टीले यतिको खतरा उडाइरहेको हुन्छ। आमामामा, आन्टी चाहिँ खतरा हुनुहुँदो रहेछ। कुन बाइक हो यो? अनि बब्बाल उडाउनु हुन्छ त आन्टीले त नि। ओभरट्याक मात्रै दिनुहुँदो रहेछ त। आन्टीले बब्बाल दिनु। कहाँसम्म जानुभएको निकै हतारमा जस्तो हुनुहुन्छ। यहीँसम्म आउनुभएको क्या रोकिनु भयो? अघि हामी यहाँबाट त गएको त, यहाँबाट यता गएको क्या। यो चोकबाट यता चाहिँ नआउनु, यो वान वे हो, उताबाट गइरहेको छ गाडीहरू सबै। यताबाट चाहिँ रिटर्न हुँदा मात्रै हो क्या। यता हाम्रो पहाड जाँदाखेरि मात्रै आउनु मिल्यो। यहाँ तल भानु चोकदेखि यो अहिले हामी ठाडो आएकोबाट चाहिँ जानुभयो भने फाइन काटिदिइहाल्नुहुन्छ मामाहरूले। कहाँ आउनु यता, सिधा बाटो देख्नै हुँदैन है।
यताको।
अनि यता त सिधा बाटो त देख्नै नहुने रहेछ टोलीलाई, बाटो बिर्सिसक्यो। यता माथि ठाडो गयो भने चाहिँ सम संस्कृत पार्कमा पुग्छ। अनि झन्डै लगिदिन्छ साथीले माथि पार्क। के गर्छ भन्छु म, बाटो बिर्सिसकेको छु कि। लाग्यो गाइस, अब चाहिँ हामी धरान छोडेर माथिल्लोबाट टाउ।
अब थाबेन पुग्नु चाहिँ अब चैनपुरदेखि माथि पोखरी, पोखरीदेखि त्यहाँदेखि उता दोभान हुँदै जानुपर्ने छ। अब हामी चाहिँ कति थाकेर पानी दिएको थाकिसक्यो, गाह्रो छ गाइस, यस्तो पानी हाल्दै बस्नुपर्ने हुन्छ। रोडहरू भिजेर यस्तो हुन्छ। हामी चाहिँ चैनपुर पनि क्रस गरेर अहिले चाहिँ अब पोखरी प्रवेश गर्न लागेको छौँ गाइस। पोखरी सामुदायिक वन विकास समितिको द्वारा जान्छ त। सो अब चाहिँ हामी प्रवेश गर्नु पर्ने हो। त्यहीँ तल अब चैनपुरतिर पानी परेको थियो, अब यता माथितिर एक छिटा पनि झरेको छैन अचम्म। हामी त यता झन् ठुलो परेको होला भनेर अब आज गन्तव्य स्थलतिर पुगिँदैन होला भनेको थियौँ, तर यता पानी परेको रहेछ। अब एकछिनमा उता के हुन्छ थाहा छैन, यतातिर चाहिँ एउटा परेको छैन अचम्म। त्यो पोखरी बजार चाहिँ यही हो गाइस। फाइनल्ली हामी चाहिँ आइसक्छौँ अब थाबेनको सत्तर डाँडामा। ठ्याक्कै हामी 7:30 आइपुग्छौँ भनेको थियौँ, तर हामी चाहिँ ठ्याक्कै 6:46 आइपुगिसक्यौँ। अब हामी चाहिँ आज यहीँ बस्छौँ अनि भोलि बसेर घर फर्किनु हुन्छ। सो अर्को भ्लगमा भेट्नेछु भन्ने गाई, बाई बाई गाई।